असहायहरूलाई हामीले पनि सहयोग गर्छौँ भन्ने भावना जागृत हुन्छ, जसले गर्दा हामी पनि छिटै सबैजना समानता हौँ, विकास हो, सबैजना पढ्न लेख्न पाउन्।
त्यो मात्रै भद्र यसरी
हाम्रा देशका जोसुकै भए पनि, चाहे बुवा आमा गुमाएका हुन्, बुवा आमा भएका सबै नागरिकहरूले पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भन्ने सिद्धान्त मैले पनि बोकेको छु।
अगाडि छेक्दै कि भद्र अर्कै आएको मेरो मोबाइलबाट हाल्दैन त्यो पनि छ, मेरो मोबाइलमा त्यो पनि।
र अब आगामी दिनहरूमा नगरपालिका अलि समृद्धि हुँदैछ। हेर्नुहोस्, हामी अलिकति राम्रो गर्दैछौँ। एक वर्षसम्म त हामी धेरै समस्यामा थियौँ, किनभने योभन्दा पहिलेका मान्छे अलिक काम बिगारेर जानुभएको थियो। अहिले हामी आइसकेपछि नगरपालिका एकदम राम्रो अवस्थामा गराउँदैछौँ र अबदेखि एकदम तीव्र रूपमा शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा र युवा युवतीहरूलाई स्वरोजगार कसरी गर्न सकिन्छ ती कुराहरूलाई एकदम तीव्र रूपमा काम गर्ने इच्छा छ। र सबैको सहयोग साथ भयो भने अवश्य पनि हामी तुलसीपुरलाई तुलसीपुर बन्नलाई, हेर्नलाई सबैको आहा तुलसीपुर बनाउँछौँ भन्ने हामीलाई पनि विश्वास छ। र यस्तै बेसहारा जो पीडित गरिब छन् त्यस्तोलाई सरकारी स्कुललाई नै एकदम तीव्र रूपमा राम्रो गराउने र सबैको पहुँच होस् भन्ने हामीले इच्छा राखेका छौँ, त्यो काम गर्दैछौँ। हजुरहरूले पनि कहिलेकाहीँ राम्रा राम्रा कुराहरू मनमा आएपछि ल उपमेयरज्यू यस्तो यस्तो काम पनि गर्नुहोला तुलसीपुरको लागि, तुलसीपुरवासीको लागि भन्नुभयो भने हजुरहरूको सकारात्मक सहयोग चिठीहरू दिनुहोला, त्यस्तो काम हामी गरौँला है। धन्यवाद तपाईँहरूलाई सबैलाई।